नमस्कार साथीहरू, तपाईँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। म यो बाछी भएको ठाउँमा चाहिँ आइपुगेको छु। असोजमा चाहिँ हन्जा लाउनु भएको छ, ब्याउने पनि छ भन्नुहुन्छ, तर यसले चाहिँ हिजोदेखि दाना पानी खान छोड्यो, एकदमै पातलो कालो दिशा गर्छ भन्नुभएको छ र मैले चाहिँ यो बाछीको उपचारमा म आइपुगेको छु। विशेष आजको भिडियो तपाईँहरूको जानकारीका लागि मैले चाहिँ यसको शारीरिक तापक्रम लिँदाखेरि 98 मात्रै छ, घटेको छ, 2.101.1 डिग्री फरेनहाइट हुनुपर्नेमा घटेको छ। अनि अलिक जिङ्ग्रिङ्ग छ, डिहाइड्रेसन भएको छ, दाना पानी कम खाएको छ, सुक्खा चिज मात्रै खान खोज्छ, त्यस्तो प्रकारको लक्षण चाहिँ यो बाछीमा देखिरहेको र एकदमै पातलो छेरिरहेको अवस्था छ। यो अवस्था पछाडि मैले हिस्ट्री टेकिङ लिएँ। कृषकले चाहिँ यो बाछीलाई अस्तिको दिन अम्रिसो भन्छौँ नि, जुन हामी चाहिँ कुच्चो, त्यो चाहिँ घाँस अगाडि पनि दिनुभएको थिएन छ। त्यो दिन चाहिँ अलिक बढी घाँस चाहिँ उहाँले त्यो घाँसको चाहिँ घाँस ल्याएर दिनुभएको रहेछ, अम्रिसोको घाँस चाहिँ। त्यो घाँस खाइसके पछाडि चाहिँ यो चाहिँ बाछी बिरामी भएको अवस्थामा मैले पाएँ। र तपाईँहरूलाई मैले बारम्बार चाहिँ भिडियो मार्फत जानकारी पनि गराउँछु, कुनै पनि नौलो चिजहरू, नौलो घाँसहरू तपाईँहरूले चाहिँ दिनु पर्यो अथवा चेन्ज गर्नु पर्यो, परिवर्तन गर्नु पर्यो भने चाहिँ धेरै मात्रामा एकैचोटि दिनु हुँदैन, किनभने यिनीहरू चाहिँ ओक्राउने पशुवस्तुमा पर्छन् र यिनीहरूले जब ओक्राउन छोड्छन्, ओक्राउन छोडेपछि चाहिँ बिरामी हुने अवस्थाहरू चाहिँ आउँछ। र अहिले चाहिँ मैले भर्खरै यसलाई दुईवटा औषधि चाहिँ सुईबाटै प्रयोग गरेको छु। विशेष गरी इन्डाइजेसन भएको कारणले मैले चाहिँ यो बायोटोन बोलस भन्ने दुईवटा गोली र यो रुचि चाहिँ हामीहरूले यसरी चाहिँ यसलाई एक खोराक बनाउँछौँ, डल्लो बनाएर खुवाउँछौँ आज एक खोराक। र अब आज लगभग 12 बजेको छ, यो चाहिँ हामी भोलि एक खोराक खुवाउँछौँ। अनि मैले यस्तो प्रकारको समस्या हुँदाखेरि चाहिँ गाउँघरमा हामीहरूले प्रयोग गर्ने च्यारङ जुन हुन्छ, च्यारङ चाहिँ अलिक कडा च्यारङ पकाएर 2-2.5 लिटर पानीमा चाहिँ सखर अथवा बिरेनुन अथवा मिश्री के छ त्यो चिज मिसाएर हामीले खुवायौँ भने चाहिँ पशुवस्तुहरूलाई निकै ठुलो राहत मिल्छ र सुधार भएर जान्छ। अनि बढी चाहिँ डिहाइड्रेसन हुन्छ यो अवस्थामा, त्यो हिसाबले हामीले व्यवस्थापन गर्नुपर्ने हुन्छ। र साथीहरू, वास्तवमै चाहिँ तपाईँहरूले कुनै पनि चिजहरू परिवर्तन गर्नु पर्यो भने होइन, अथवा नौलो चिजहरू तपाईँले दिनु पर्यो भने त्यो चिजलाई चाहिँ अरू सधैँ खाइरहेको चिजहरूसँग मिसाएर थोरै थोरैबाट बढाएर लिएर जानुपर्छ, नभए चाहिँ यसरी नै बिरामी हुन्छ। यो चाहिँ भिडियो तपाईँहरूको जानकारीको लागि मैले राखेँ। भिडियो मन पर्यो भने चाहिँ लाइक, कमेन्ट अनि सेयर गर्नुहोला। विशेष गरी यो भिडियोलाई धेरैभन्दा धेरै सेयर चाहिँ गर्नुहोला, किनभने सबैलाई जानकारी होस्। र यहाँ चाहिँ हामीहरूको यसो निर्वाहमुखी रूपमा अथवा आफ्नो काम चलाउका लागि रोपेको अम्रिसोको।